हाम्रो भाटभटेनी छिर्दाको खुसी। फाइनली हामी आइपुगेका छौँ भाटभटेनी। भाटभटेनी कति पछि बल्ल खुलेको नि त, त्यही भएर यस्तो भाटभटेनी आउन यस्तो उ भइसकेको थियो। मान्छेहरू कति आत्तिएको रहेछन् त, यति भिड छ भाटभटेनी। भिड छ, बन्दै पनि छ, अनि मान्छेहरूको भिड पनि यस्तो छ। चितवनको मान्छे भाटभटेनी नभएर यति धेरै आत्तिएका रहेछन् कि यस्तो भिड छ कि भाटभटेनी। मैले चाहिँ यस्तो भिड मान्छे कति छ। ल हामी चाहिँ आज भाटभटेनी चार्नसम्म चारियो। ल हिँड। चौथो तलामा रहेको छ चप्पल आइटमहरू, चप्पल जुत्ता। ल जाऊ जाऊ सुषमा। यो चाहिँ पाँचौँ कि छैटौँ तला। लास्टमा त यस्तो रहेछ, म फर्स्ट टाइम आएको है। यहाँ चाहिँ मर्मत कार्य भइरहेको भाटभटेनीको। यहाँ चाहिँ खेलहरू के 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 हुन्छ कि यहाँ चाहिँ यस्तो छ। आज भाटभटेनीको टुर भयो। भाटभटेनीबाट माथिबाट तलको भ्यू हेर्नुहोस् गाइस, कस्तो रमाइलो छ कि, कस्तो रमाइलो छ कि, सब देखिन्छ। ल हाम्रो भरतपुर चितवन। पङ्खाहरू यहाँ मर्मत भइरहेको छ। हामी चाहिँ भिड भएर सामानै किनेनौँ, लाइन बस्न भ्याउला, सामान बेसी लाइन बस्नुपर्छ भनेर। माथि चाहिँ किन्यौँ अलिअलि, ला तल खाद्यान्नमा चाहिँ किन्यौँ। भाटभटेनीबाट निस्केको अवस्था हामी सुषमा झोला देखाउनु, हामीले के किनेर ल्यायौँ, यो चाहिँ सरप्राइज। हामी भाटभटेनीबाट निस्केर जाँदैछौँ नारायणघाट बजार, सपिङको लागि जाँदैछौँ है। त्यहाँ पनि आज हाम्रो दह्रो सपिङ हुनेवाला छ। म त किन कुदान भनेको त पुलिस आयो भने पुरा कुदाउँदो रहेछन् ठेलाहरू त। आज हाम्रो चाहिँ दिनभरि नारायणघाटको घुमाइ भयो। हामी चाहिँ अहिले कमल नगरमा डुलिरहौँ। सिभिलियन मार्टमा चाहिँ धेरै भिड छैन। भाटभटेनी चलेपछि यहाँ भिड हरायो।
भट्टिन चलेको यहाँ चाहिँ सुनसान छ। पहिला यहाँ हुन्थ्यो। भिड भएर मैले चाहिँ केही पनि लिइनँ है, यस्तो भिड छ। भोलि आउँछु अब।
श्री कृष्ण सेल्समा चाहिँ यो कुर्ता चाहिँ मलाई लास्टै मन परेको है, किन्छु भनेको लास्टै भिड भएर किनिनँ।
आज नयाँ वर्ष लागेर यहाँ श्री कृष्ण सेल्समा यस्तो भिडको अवस्था, यस्तो भिड छ कि जता हेऱ्यो त्यतै भिड छ, जता हेऱ्यो त्यतै भिड छ। साडीमा नि भिड होला, साडीमा चाहिँ ठिकै रहेछ। हामी आएका छौँ नारायणी तीर, नारायणी तीर आइपुगेका छौँ। हामी चाहिँ आज घुमेको घुमै दिनभरि। हाम्रो त अहिले न्यु इयर लगाइसक्यो कि। बहिनी कस्तो लागिरह आजको घुमाइ?
राम्रो लाग्यो।
आजको घुमाइ, आजको सपिङ, अनि भोक लाग्यो कि लागेन?
मलाई लागेको।
अब खाजा खाने ल। यहाँभन्दा उता नजाऊँ, घरमा नि आउँछु ल। धेरै हिँड्यो, थाकियो, खुट्टा दुखिरहेछ। खुट्टा दुखेको अवस्था, हिँड्दा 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 हिँड्दा। अब फोटो खिच्ने। उता मान्छेहरू टन्नै छन्, तर हामी उता जाँदैनौँ, हामी धेरै थाकेछौँ, त्यही भएर चाहिँ यतैबाट फर्किने निदो गरियो। ऊ उहाँ के अरे उता त्यसलाई के भन्छन् रे
त्यहाँ गएर फोटो भिडियोहरू खिच्यौँ अनि त्यसपछि अनि खाजा खायौँ।
हँसिसमा? ऊ कस्तो अश्लील कलेज त्यहाँ नारायणीको उसमा भएको के ढुङ्गा,
अनि खाजा हामी पहिले पनि खाएको थियौँ, पहिला खाएको खाजा चाहिँ भिडियो भएन।
त्यसको नामै बिर्सेँ मैले।
अनि पछि लास्टमा त्यहाँ फेरि
हेर बिचरा नचली पनि बसेको रहेछ।
मोमो खाइदिएर आएको नारायणीको तिरको कस्तो हुँदो रहेछ भनेर, तर ठिकै थियो।
यस्तो मोमो खाइयो। हामी चाहिँ नारायणीको तीरतिर आएको है, नेट चलेन, टिकटक बनाउन मिलेन। यही हाम्रो टिकटक हो। हामी चाहिँ नारायणघाट, भाटभटेनी सबै घुमेर अनि त्यसपछि हामी नारायणी तीर्थ पनि आयौँ घुम्नलाई।
त्यो सपिङ गर्न झ्याप्पै लागिरहेको छ।
कस्तो शीतल। सपिङ भयो आमा, हाम्रो सपिङको झोला गइदिएला नि फेरि। ल बाई बाई। यही हो मेरो टिकटक, हाम्रो टिकटक है। कस्तो राम्रो देखिन्छ है।
मैले आफै गर्छु है।
ऊ माथि रमाइलो छ। ऊ मौला कालिका, मौला कालिका के हो? नारायणगढ बजार बेलुकामा यस्तो छ। रात परिसकेको छ, हामी फर्केका छौँ।